मोडल के हो भनेर धेरैले सोध्नुहुन्छ। हामीले वडा वडामा गुल्मी मोडल के हो भनेर हामीलाई अलिकति सोच्न दिनुहोस्, दिमाग लगाउन दिनुहोस्, कहाँ के गर्ने योजना बनाउन दिनुहोस्। अनि त्यसपछि हामीले वडा वडामै गुल्मी मोडल भनेको के हो भनेर प्रस्तावना नै हामीले तपाईँहरूकोमा दर्ता गर्छौँ। हामीले बजेटहरू, तपाईँहरूले दिएका मागहरू हामीले वैज्ञानिक रूपमै छानेका छौँ र खानेपानीको मैले हिजो पाएको सूचना अनुसार, हिजो बिहान पाएको सूचना अनुसार जुन जुन प्राथमिकतामा थिए ती प्राथमिकताका आयोजनाहरू हामीले सबैले तपाईँले प्रत्येक पालिकालाई हाम्रो सबभन्दा प्रमुख प्राथमिकता कुन हो पठाउनुहोस् भनेर भनेका थियौँ। जहाँसम्म अधिकांश ठाउँहरूमा चाहिँ तपाईँहरूले माग गरेका आयोजनाहरू वैज्ञानिक रूपमा हामीले राख्ने प्रयास गरिरहेका छौँ। सरकार बल्ल 2 महिना भएको छ, चलाउँदैछौँ, अझ 1 वर्ष त पर्खिनु पर्यो। र अर्को प्रमुख कुरा चाहिँ मलाई साथीहरूले सोध्नु भएको छ, फोनै उठाउँदैन सागरले भनेर भन्नुभएको छ। सायद हामी चाहिँ अहिले यो जेनजी आन्दोलन गरेको के हो भन्दाखेरि धेरै बोल्ने, गफ गर्ने, समूहमा गफ गर्ने भन्दा पनि सायद सबभन्दा बढी चाहिँ कामै गर्नुपर्छ भन्ने हो। तर त्यो भन्दै गर्दा मैले फोनै नउठाउने होइन। तलपट्टि शङ्खमूलमा पनि हाम्रो अफिस छ, गोविन्द सरले फोन उठाउनु भएको छ, मैले फोन पालिका सभापतिहरूको सबैको नै उठाउँछु र कहिलेकाहीँ म गाउँमा पनि जान्छु, आफ्नै गाउँमा जान्छु, तपाईँहरूसँगै बस्छु, तपाईँहरूकै घरमा आएर बस्छु। सकेसम्म म होटलमा नबस्ने पनि मेरो सकेसम्म इच्छा हुन्छ, तपाईँहरूसँगै बस्छु, घर गाउँमा बस्छु, तपाईँहरूका पीडाहरू सुन्छु। त्यो कारणले गर्दा त आएको हो। हामी सबै चिज छोडेर यहाँ आएर राजनीतिमा आउनुपर्ने कारण पनि थिएन हामीलाई।